जाँड खाएर बोले जस्तो छ त त्यसमा त है, जो जसले राम्रो भनिरहेछ। के के हो आज मैले कलर पनि यस्तो मिल्ने चौकीले एउटा एउटै त हुने होइन, डन र गुन्डा हुने।
इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ।
DK Travel and Tours, अब सस्तोमा airline tickets and tour packages. Book yours from hawaiyatra.com. Hello Jantas and welcome back to my channel. र के हुँदैछ चले सबैजनाको। सो आज म फाइनल्ली फेरि पनि आइसकेँ हाम्रो जलाम दाजुको भिडियोमा रियाक्सन गर्नलाई, किनभने धेरै भएको थियो रियाक्सन नगरेको। एन्ड नयाँ भिडियो को बन्छ प्रधानमन्त्री भन्ने आइसकेको रहेछ। So I think it's gonna be fun के के हो। So yeah, let's see the video. है त
लौ न हजुर, लौ न हजुर।
हामी हेडफोन अनिवार्य।
हामी चाहिँ ग्यासको पाइप पर्खिरहेका छौँ, कहिले आउँछ?
अलिक समय पर्खिनुहोस्।
कति पर्खिनु? पर्खिँदा पर्खिँदा हजुर नै जाने बेला भइसक्यो।
त्यस्तो नचाहिँदो कुरा गर्न पाइँदैन।
अनि चुनावको तयारी कस्तो हुँदैछ त?
चुनाव गराए एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ?
त्यही त, कसरी जित्छ? देख्नु भएन सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चहल पहल?
सामाजिक सञ्जालमा अलिअलि कब्जा जमा छन्, फिल्डमा रियालिटीमा ढुक्कसित एमाले।
सामाजिक सञ्जालमा मात्र होइन, रियलमा पनि पुरै देश घन्टीमय भइसक्यो। हेर्नुहोस् त यहाँ।
आमा,
बाजेले रियल घन्टी बजाउने अनि नातिहरूले घन्टी बज्ने वेबसाइट बनाएर मोबाइलमा बजाउने।
आफ्नो आफ्नो स्टाइलमा, कोही के भन्छ रिलमा, कोही रियलमा, सबैतिर। तर भोट चाहिँ केमा जान्छ थाहा छैन।
अर्को चाहिँ भनेको यसरी सेक टु रिङ गर्न मिल्छ, त्यो भनेको चाहिँ
हाय हाय वाह।
तपाईँको हरेक दिनको सुरुवात यसरी घन्टी बजाएर।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
10 वर्ष बन्दुक पड्काउन पनि खासै केही भएन भन्छन्, अनि घन्टी बजाएर पनि हुनेवाला केही छैन भनेपछि यसपालि भोट चाहिँ केमा हाल्ने त?
भोट केमा रे बाजे?
बाजे साँच्चीकै त्यसमै हाल्नु होला नि फेरि झुकेर। आफ्नो पार्टीको नाम र चुनाव चिन्ह त थाहा छ नि?
पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन?
चुनाव चिन्ह तारा।
चुनाव चिन्ह पनि के के हो के के यार?
मलाई चुनाव चिन्ह गाँजाको पात बनाउनु मन छ।
चुनाव चिन्ह गाँजाको पात अनि पार्टीको स्लोगन चाहिँ
ए हो, एक्चुअलमा भनेको थियो त्यो दाजुले त्यस्तो हो, त्यही भएर पो स्पुफमा नि गाँजाको पातवाला आइरहेको थियो त।
देश जय चयस होला हैन?
तपाईँले हावा कुराहरू नगर्नु न सर।
ऋषि धमला पनि चुनाव लड्दै हुनुहुन्छ अरे। दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो?
होइन।
के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
माटो।
यता कुलमानजीको?
उज्यालो नेपाल पार्टी चुनाव चिन्ह चिम।
अनि बालेन दाइको चाहिँ के हो?
बालेन शाहको पार्टीको नाम देश विकास पार्टी, चुनाव चिन्ह लौरो।
मेयर सेयरले पनि पार्टी खोल्ने हो भने गोमुतले पनि चुनाव चिन्ह पुग्दैन।
त्यही त, पत्रकार, मेयर, कलाकार सबले पार्टी खोलेको छ।
आजदेखि नयाँ नेपालमा पार्टी सुरु भएको छ।
है, यसो याद गरेको त मेयर, पत्रकार, कलाकार प्रायः जसो सबजना आइरहेछ। तर राम्रो मान्छे आएको, विकासै गर्न आएको हो भन्यो भने चाहिँ एकदमै राम्रो हो होइन। तर फेरि उही ताल गर्न आएको भने चाहिँ साकार दाइले बोल्नुहुन्छ।
साकार लिडर भएको।
दाइ हजुरले पनि पार्टी खोल्नु भयो, के हो नि पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह? अनि यस्तो छाडा चुनाव चिन्ह राखेर दिन्छन् त भोट?
नदिएर हुन्छ?
कसले दिन्छ? हजुरलाई दिनु होला त बरु केपी ओलीलाई दिन्छ।
त्यसलाई दिँदा त बिग्रिहाल्यो नि देश। हेर त, तेरो दाइ विदेश, तेरो बाउ विदेश।
जो जो विदेश जानुभयो सबै चोइसले गएको अरे त। अनि के
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
साला कुन युवाको चोइस छ यो 50 डिग्री सेल्सियस तापक्रममा?
त्यही भएर कस्तो त्यो हुन्छ नि, भित्र रनन्न हुने गरी बोल्छ यार यो बाजेले, मलाई त्यो चाहिँ अचम्म लाग्छ अरे। गाह्रो भएर त गएको नि, कसको चोइस होला त अर्काको देशमा मरिमरि काम गर्नलाई? के हो त्यो पढ्नलाई भन्नेवाला छुट्टै भयो होइन, त्यो पनि नाम मात्र पढ्न हो, अफकोर्स त्यहाँ उता गएर कामै गर्न गएको हो, धेरैलाई नै थाहा हुन्छ। त्यो भनेर देखेर त भित्रबाट रगत उम्लिन्छ हौ।
12 घन्टा 16 घन्टा नन स्टप पसिना चुहाएर मरिमरि काम गर्नु कुन युवाको चोइस छ?
हो, त्यही भएर यसपालि भोट हाल्दा राम्रो मान्छे चोइस गर्नु होला।
भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा।
त्यो हो घन्टीमा।
नेकपा एमाले मन पर्दैन भने काङ्ग्रेसमा हाल्ने।
घन्टीमा, अनि जहिले पुरानो पार्टीहरूलाई दिने त भोट।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
हो, त्यही भएर यसपालि भोट केमा?
यसपालिको भोट एमाले नै हुन्छ।
घन्टी मुर्दाबाद।
यो भएन।
एमाले कि काङ्ग्रेस, यो दुइटै पार्टी राम्रो।
ए अनि घन्टी घन्टी भन्छ नि त, के हो?
सबजना त्यो जाँड खाएर बोले जस्तो छ त त्यसमा त है, जो जसले राम्रो भनिरहेछ।
अहिलेका युवाहरूले चाहिँ अब नबुझेर अब घन्टीमा हालौँ न, अब सन्टीमा हालौँ।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्।
हजुरको नजरमा त सबै माफिया, आफू बाहेक।
एउटा चाहिँ फाइनेन्स माफिया, एउटा गाँजा माफिया।
अरे
बालेन शाह त गजडे हो।
गजडी केटो क्या, गजडी लुसी।
अब ऱ्यापर भएर होला चुरोट खाने मान्छेले गजेडी बनाएरै
गाँजा तान्ने, जय शम्भु म प्रधानमन्त्री।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक होइन।
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्।
ढुङ्गा बोक्दैमा देश चलाउन सक्छ भन्ने छैन। त्यसो भए त
थरी थरी मान्छेको थरी थरी ओपिनियनहरू छ है, तर त्यो सबै ओपिनियन पनि सुन्नुपर्छ, किनभने के राम्रो हो के नराम्रो भने अहिले बुझिन्छ होइन बुढापाकाहरूले भनेको, तर आफूले नि अलिअलि त थाहा पाइन्छ नि के राम्रो हो के नराम्रो हो, अहिलेसम्म के राम्रो भएको छ पहिलेको के भन्छ त्यो पार्टीहरूले गरेर, अब आउने नयाँलाई पनि चान्स दिनु पर्यो नि त। के के हो आज मैले कलर पनि यस्तो मिल्ने चौकीले।
त्यो इँटाको भारी पुग्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
अरे
गिटार बजेर थु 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 गरेर ऱ्याप गाउने।
ऱ्याप होइन हो, ऱ्याप हान्ने त बालेनले हो।
मेरो देशको गीत ऱ्याप हो, दोहोरी गाउनुहोस् न।
अरे
अहिलेको चुनावमा कसलाई दिने हो भोट?
भोट म जेन्जी हो।
सिद्धेको जेन्जी।
यो त जोक अफ the year भएको छ क्या नेपालमा यो राजनीतिमा।
किन काका के भयो?
फेसन डिजाइन जस्तो नि हिरो पनि गएको छ, हिरोनी पनि गएको छ।
त्यही त सबै गएका छन्, मेयर, पत्रकार, हिरो, हिरोइन, गुन्डा।
कहाँ गुन्डा हो म?
ए,
डन भन भाइ मलाई, डन गुन्डा नभन यार, कहाँ गुन्डा त
डन डन।
एउटै होइन र, डन र गुन्स भन्छ क्या अरे होइन, के के हो त्यही भन्छ जस्तो लागेको थियो, के के भन्छ, एउटा एउटै त हो होइन डन र गुन्डा हुने।
जम्मै गएको छ डिजाइन जस्तो क्या, कोही बारुली कम्मरको भएका पनि गएका छन्।
बारुली कम्मर भएको चाहिँ को हो फेरि?
रिमा विश्वकर्मा नाम गरेकी चाहिँ कलाकार तथा मोडेल।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने।
उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
के
हो रातारात पार्टी परिवर्तन?
पार्टी परिवर्तन,
रातारात पार्टी परिवर्तन सुरु नौडे पारा देखाइसके।
बालेन हो।
बालेन होइन हो बाजे, भाइरल बाबा हो।
ए हो,
यस्तो दारी पालेको देख्नै हुँदैन।
त्यही त, आज भोलि त सपनामा पनि भूत बनेर तर्साउनुहुन्छ होला बालेनले।
लुसिफरहरू धाक नलगाए हुन्छ।
धाक होइन, बालेनले हराएर हजुरको करियर यहीँ एन्ड गरिदिने रे।
त्यो होइन, बाजेलाई रिटायर नि हुने बेला भयो होला नि यार। कहिलेकाहीँ आनन्दले बस्नु, बुढेसकाल लागिसक्यो होइन, चिलमा बस्नु, कति दुःख पाउन मन लाग्यो, अरूलाई पनि दुःख दिन मन लाग्यो, के के हो।
500 भोट ल्याएर देखाउँ त झापामा।
के कुरा गर्नुहुन्छ? हजुर पनि झापाको हो, एउटा भोट हजुरले पनि हाल्नुहुन्छ होला नि बालेनलाई।
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ, मैले ओलीलाई नै हाल्छु।
अनि अरू बेला त के के भन्नुहुन्थ्यो त ओलीलाई?
ओलीका कुरा र बन्डालेका गुला उस्तै हुन्।
अनि भोट चाहिँ फेरि ओलीलाई नै हाल्ने?
केपी शर्मा ओली जो हुनुहुन्छ उहाँलाई भोट हाल्ने हो।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
बाहिरका मान्छेले चाहिँ यहाँ केही भुत्लो नि हार्दैन, भुत्लो नि हार्दैन, यीको मान्छे चाहिन्छ।
घन्टी सन्टी चाहिँदैन, काठमाडौँ सबै आगो लागेको छ घन्टीले।
रवि दाई हेर्नुहोस् त,
के के उल्टो उल्टो कुरा फैलिरहेको रहेछ नि त है। त्यो हुन्छ नि नचाहिने नचाहिने कुरा, आगो लगायो अरे, अनि त्यो सुकुम्बासीहरूलाई यत्तिकै हटाइदिन्छ अरे, केही कुरै नबुझिकन यत्तिकै मान्छेहरू भइरहेछ क्या होइन। त्यो के भन्छ, खोला छेउबाट किन हटाएको हो भन्दा त्यहाँ ल्यान्डस्लाइडहरू बेसी हुन्छ भनेर हो नि त, उनीहरूकै ज्यानको लागि हो होइन त। अनि त्यो जलेको कारण पनि घुसपेटीहरू को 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 मुलाहरू आएर जलाएको हो। त्यो अझ कति धेरै प्रुफ पनि थियो त। एकजना चाहिँ पुरा जोसिरहेको थियो, यिनीहरूले जलायो यिनीहरूले जलायो भन्दै, अनि त्यो पछि गएर अर्कोले चाहिँ ठ्याक्कै त्यो भिडियोमा आएको थियो, जलाउनु पर्छ अब सिंहदरबार भने त्यो दुइटै एउटै मान्छे हो क्या, एमालेकै मान्छे हो चाहिँ देखाए जस्तो लागेको थियो मलाई।
घन्टीले अरे।
बिल्कुल गलत
भएन क्या, आमालाई सम्झाउनु पर्यो।
आमा बालेनले देश बनाउँछ।
यो बुढा बाजे बोजूहरूलाई चाहिँ सम्झाउनु नसकिने भयो, रुख र सूर्य मात्र भन्छन्।
घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको, त्यो मधेसे कहाँको उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन।
थुक्क दिदी।
हेर्ने भनेको केपी बानी हुन्।
तेरो बाउ केपी बाउ, केपीको के पाएर त यत्रो मुला पाए मात्र।
केपी ओलीलाई नै म साथ दिन चाहन्छु, देश बनाउने नेता उहाँ हुनुहुन्छ।
तिमीहरू नामर्दहरू अझ त्यो बुढा बाघ आश गर्दै बस्छ।
उहाँहरूको बुढो बाले चाहिँ यसरी झुट बोल्दै हुनुहुन्छ।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल।
अनि यस्तो झुट बोल्नेलाई
त्यही भएर सिधा सिधा त्यत्रो देखिहालेको छ है, धेरैजनाले खिचेर नै हालेको छ। एआई जे कुरा पनि एआई घुसाइदिए भएको छ है, अचम्म छ भने बहाना भएको छ एआई त। कसैले केही नराम्रो गरे एआई, राम्रो गरे त्यो उसमा एआई युज गरेको थियो त, केवाला त्यो के भन्छ भेला भएको बेला धेरैजना मान्छे छ भन्ने देखाउन थाहा पनि छैन के हो भनेर।
भोट दिन्छन् त।
यिनीहरूका मासु भात खाने।
खाँदैन, के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ।
काङ्ग्रेसले दिन्छ भने खाने क्या, लट्टर के चोर्ने हो र रुपियाँ।
यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई ठोक्ने, केपीको पैसा खाने, बालेनलाई ठोक्ने।
त्यस्तो हो भने त केपी ओलीले चुनाव हार्नुहुन्छ त यार।
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
त्यही त, हार्ने त कुरै थिएन। अब 5 चोटि प्रधानमन्त्री हुने रे।
केपी शर्मा ओली फागुन 21 पछि पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
महेश बस्नेत।
अब महेश दाईलाई पहिला गृहमन्त्री बनाउने, त्यसपछि महेश दाईलाई प्रधानमन्त्री बनाउने।
बनाउँछन् प्रधानमन्त्री।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री नै चाहियो भने म दिन्छु अहिले भनेर 3 चोटि भनेको थिएँ मैले केपीलाई।
प्रधानमन्त्री को बन्ला त आगामी निर्वाचन पछि?
त्यो त उनीहरूसँग भएको चक्लेट जस्तो पो बेहोरा देखाइरहेको छ होइन। प्रधानमन्त्री ला भन्ने ला देशको कुरा छैन, उनीहरू चक्लेट जसरी यता उता फालाफाल गरेर अरे रिस उठिरहेको छ भने।
हर्क साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
के कुरा गरे हजुरले बन्नुहोस् भनेर भन्ने हो र?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
आफै मै प्रधानमन्त्री हो भनेर भनिन्छ त।
को हो त प्रधानमन्त्री?
राजेन्द्र दाइ को भनिदिनु त?
के होइन क्या, हर्क दाइ म्यानिफेस्ट हान्नु भएको छ। अब त्यो म्यानिफेस्ट कतिको काम गर्छ हेरौँ होइन त, जेन्जीको भाषामा।
त्यो त साला सोनी वाग्ले हुन्छ लेखेर।
त्यस्ता
सोनी वाग्ले होइन, बरु सूर्य थापा चाहिँ हुन सक्छ।
हो मुजी सूर्य थापा
चिन्नुहुन्न? एमालेको जेन्जी नेता।
अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ, मै जेन्जी हो।
एउटा एमाले नेताले जेन्जी मै हो भन्ने, अर्कोले फेरि जेन्जी भनेकै आतङ्ककारी हो।
म 51 वर्षको भरभराउँदो युवा हो, जेन्जी मै।
जेन्जी भनेकै आतङ्ककारी हो। ल
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री।
पहिला प्रधानमन्त्री बन्नुपर्छ नि त म हो नि त सर, आजभन्दा 6 वर्ष अगाडि।
त्यसपछि हुम्ला हामी प्रधानमन्त्री के छ?
म सबैभन्दा प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ।
रहर त सबले गर्न पाइयो, तर रियलमा प्रधानमन्त्री हुने भनेकै बालेन हो।
बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुरा त्यसै प्रधानमन्त्री तेरो बाउले बनाउँछ तँलाई।
नेपाली जनताले बनाउने रे चुनाव जिताए अनि को हुन्छ त प्रधानमन्त्री?
पनि हुँदैन त्यो
खुलित्तै
पारेर तँलाई कसले भोट दिन्छ हर्केलाई?
मलाई प्रधानमन्त्री बनाइदिनु।
ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
बालेन हुँदैन, हर्क हुँदैन, गगन पनि हुँदैन भने को हुन्छ त प्रधानमन्त्री?
अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री। त्यो चाहिँ लेखेर
प्रधानमन्त्री किन बन्नु पर्यो? हजुर त राजा होइन ढ्याङ्ग्रोको।
यो चुनावपछि फेरि म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
पहिलाको पनि रेकर्डमै छ। ग्यासवाला गफ पुरानो भइसक्यो, अझ ठुलो गफ हान्नु पर्यो क्या योभन्दा।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी।
म त आइफोन हो।
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
Not bad.
बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउनु।
कस्तो यस्तो फ्री फ्री हो र होइन, केही गतिलो देश विकास काम गरे पो ल हो भने फ्री फ्रीमा त कति त्यो अरूबाट लोन लिएर दिने हो र? अचम्म छ। केही विकासको काम गर्ने, यहीँ केही इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू ल्याउन त्यो पो हो त। फ्री फ्री भनेर के का फ्री?
नेपालमा जनता खुसी हुने गरी काम गरिनछ भने नेपालको नागरिकता त्यागेर शरणार्थी।
Not bad.
म यदि प्रधानमन्त्री भयो भने गोर्खा ब्रोडकास्टिङ कोअपरेसन भनेर बीबीसी जस्तै जीबीसी बनाएर
वर्ल्डभरिका सबै भाषामा चाहिँ मैले यहाँबाट समाचार दिने।
तेजस्वी लोग हैं हमारे पास।
कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो
भनेर एउटा हाइवे टु हेभन हरेक जिल्ला स्वर्गको टुक्राको रूपमा बनाएको छ।
स्वर्गको टुक्रा रौतहट, सबैलाई स्वर्गको टुक्राको रूपमा किन बनाएको भन्दाखेरि चाहिँ
स्वर्गको टुक्रा दार्चुला, देशै छोड्दा ए म त स्वर्गै छोडेर जान आँटेँ कि भन्ने चाहिँ फिल होस् कि बच्चाहरूलाई।
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, मान्छेलाई करोडपति बनाउने।
हरेक नेपालीलाई मैले करोडपति बनाउँछु।
काङ्ग्रेस, एमाले, तारा, घन्टी यस्तो यिनीहरूमा भोट हालेर झोले बन्नु भन्दा मलाई त करोडपति बन्नु छ, म त निकोलस भुसालले हालिदिन्छु। अनि मामा हजुर चाहिँ केमा हाल्ने हो भोट?
जुन चाहिँ आए पनि कानै चिरेको हो भान्जा, भोट त नोटमा भयो भान्जा।
ओके, सो भोट चाहिँ कसलाई दिने हो, को बन्छ त प्रधानमन्त्री? मैले यो भिडियोभरिमा यति धेरै प्रधानमन्त्री वर्ड सुने नि, त्यही भएर टपिक पनि को बन्छ प्रधानमन्त्री रहेछ होइन। सो यहाँ धेरैजनाको धेरै नै टुक्का टिप्पणीहरू छ, उहाँ मैले नेपाली बोलेको टुक्का टिप्पणीहरू छ होइन। सो हजुरहरूलाई चाहिँ के ठिक लाग्छ, के होला जस्तो लाग्छ, के गर्दा ठिक होला जस्तो लाग्छ? फ्रीमै सामान पाउने ठिक हो, त्यसले नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ कि अरू नेपालमै केही विकासको काम होस् अनि त्यसपछि बाहिर जानु नपरोस् है, इनफ कमाउन सकौँ, महँगाइ नबढोस्, इम्पोर्टहरू अलिक कम होस्, एक्सपोर्ट बढी होस् भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ? प्लिज let me know. मैले चाहिँ त्यो हुन्छ नि, नेपाल पनि अलिकति राम्रो लेभलमा पुगोस् हुन्छ नि, धेरैजना सबजना बाहिर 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 हुन्छ, नेपालमा बरु अरूहरू इम्प्लोइमेन्ट अपर्च्युनिटी खोज्दै आओस् जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि एउटा साउथ मुभीमा पनि ठ्याक्कै त्यसको उल्टो थियो त, खैरेहरू चाहिँ काम गर्न आउने अनि त्यो इन्डियन रुपिस चाहिँ धेरै डलर भन्दा त्यस्तै टाइपको वाला आएको थियो होइन। अनि म एकछिन त्यस्तै नै हो, त्यति साह्रो पनि चाहिँदैन होइन, अलिअलि जे होस् राम्रै होस् भन्न चाहन्छु आफ्नो देशको चाहिँ के के हो। या सो आज चाहिँ म यति नै भन्छु and please vote for the right person. त्यो म जहिले नि भनिरहेकै छु, यो इलेक्सन नसकुन्जेलसम्म म त्यही भन्छु होला प्राय भिडियोमा होइन। सो आज चाहिँ म यति नै भन्छु and thank you for watching with me. Hope हजुरलाई यो भिडियो मन पर्यो होला भन्न चाहन्छु एन्ड आजलाई यति नै। I love you all, take care, okay, bye.